पार्टीको भविष्यमा नै असर गर्ने भन्दै केन्द्रीय समितिको पछिल्लो निर्णय सच्याउन कंग्रेस सभापति देउवालाई जिल्ला सभापतिहरूको सुझाव। विधानको दफा निलम्बन र महाधिवेशन लक्षित क्रियाशील सदस्यता वितरणको निर्णयले विकृति निम्त्याउने दावी। 3 नम्बर प्रदेश सभाको हिउँदे अधिवेशन सुरु। प्रदेश 3 को नाम नेवा तामसालिङ राख्नुपर्ने माग गर्दै विभिन्न जातीय संस्थाहरूद्वारा प्रदर्शन। राजधानी हेटौँडा नै बनाउनु पर्नेमा मकवानपुरका युवाहरूको जोड। कर्णाली र सुदूरपश्चिम प्रदेशमा छाउगोठ भत्काउन विशेष अभियान सञ्चालनमा। प्रदेश राजधानी सुर्खेतमा मात्रै 1800 छाउगोठ भत्काउने तयारी भएको गृह मन्त्रालयको भनाई। 40 बढी विद्यार्थी घाइते हुने गरी दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा भएको आक्रमणको विरोधमा भारतका विभिन्न स्थानमा प्रदर्शन। आक्रमणमा भाजपाको विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदको संलग्नता रहेको विद्यार्थीको आरोप। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष दुई क्लब मनाङ मर्स्याङदी र मसिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। एमएमसी क्रिकेटमा एपीएफको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले केन्द्रीय समितिको बैठकले यही पुस 11 गते गरेको निर्णय सच्याउनु पर्ने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आयोजना गरेको बैठकमा धारणा राख्ने जिल्ला सभापतिहरूले सो निर्णय सच्याउनु पर्ने बताएका हुन्। सहमतिमा गर्नुपर्ने निर्णय सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा गरेको र ती निर्णयले कंग्रेसको भविष्यमा नै असर पर्ने भएकाले सच्याउनु पर्ने सुझाव दिएको काठमाडौँ जिल्ला सभापति सबुज बानियाले जानकारी दिनुभयो। महासमिति बैठकले पारित गरेको विधानले दफा केन्द्रीय समितिको बहुमतले पारित गर्नु असंवैधानिक भएको उनीहरूको भनाइ छ। विशेष गरी विधानको दफा निलम्बन र 14औं महाधिवेशनलाई लक्षित गरी वितरण गर्ने क्रियाशील सदस्यताले पार्टीलाई कमजोर पार्ने र विकृति निम्त्याउनेतर्फ जिल्ला सभापतिहरूको विशेष चासो थियो। 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक हुनु सकारात्मक भए पनि सहमतिमा नै हुनुपर्नेमा अधिकांश सभापतिहरूले समान धारणा आएको नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले बताउनुभयो। महाधिवेशनको कार्यतालिका नै तय भइसकेपछि गठन भएका विभागको पनि औचित्य नहुने सभापतिहरूको तर्क थियो। आज 15 जना जिल्ला सभापतिहरूले सुझाव दिएको र प्राय सबैको समान धारणा आएको केसीको भनाइ थियो। सभापति देउवाले बहुमतका आधारमा कार्यसमितिको म्याद थप्दै 14औं महाधिवेशन एक वर्ष पर सारेको, विभागको संख्या 47 पुर्याएको लगायत महत्त्वपूर्ण निर्णय गरेपछि पौडेल पक्ष रुष्ट बनेको छ। यही पुस 11 गतेको केन्द्रीय समितिले बहुमतका आधारमा गरेका निर्णयको विरोधमा त्यसपछिका पार्टीका कुनै पनि बैठकमा सहभागी नजनाएको पौडेल पक्षले आज जिल्ला सभापतिहरूसँग छलफल गरेको हो। बाँकी जिल्ला सभापतिहरूले भोलि बिहान 11:30 बजे बस्ने बैठकमा सुझाव राखेपछि धारणा तय गर्ने संस्थापन इतर पक्षले जनाएको छ।
नेपाली कंग्रेस र समाजवादी पार्टीले प्रदेश 1मा पनि राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि चुनावी तालमेलको तयारी गरेका छन्। आसन्न निर्वाचनका लागि मनोनयन दर्ता भइसके पनि तालमेलको तयारी भइरहेको कंग्रेस नेत्री डिला सङ्ग्रौलाले विराटनगरमा आज पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो। मनोनयन दर्ता गराउनु अघि नै तालमेलको प्रयास गरेको भए पनि कार्यव्यस्तताले हुन नसकेकाले अहिले घनीभूत छलफल भइरहेको उहाँको भनाइ थियो। समाजवादी पार्टीका मोरङ अध्यक्ष राजकुमार यादवले पनि कंग्रेससँग राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेलका लागि छलफल भइरहेको उल्लेख गर्नुभयो। प्रदेश 1मा 3वटा पदमध्ये महिला र दलित मध्ये एउटा पद लिएर तालमेलमा जाने पार्टीको निर्णय रहेको उहाँले बताउनुभयो। तालमेल भए दुवै दलबाट बाँकी 3 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिनेछन्। यसैबीच राजपाले अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको संयोजकत्वमा राष्ट्रिय सभा निर्वाचन संयोजन समिति बनाएको छ। समितिमा अध्यक्ष मण्डलका सबै सदस्य र राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2बाट पार्टीका उम्मेद्वारद्वय मृगेन्द्र सिंह यादव र शेखर कुमार सिंह सदस्य छन्। प्रदेश 2मा भने संसदीय दलका नेता जितेन्द्र सोनलको संयोजकत्वमा उम्मेद्वार द्वय रहने गरी छुट्टै समिति गठन भएको छ।
राष्ट्रिय सभा निर्वाचनका लागि हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी भए आज अपराह्न 4 बजेसम्म दर्ता गराउन निर्वाचन आयोगले समेत तोकिएको थियो। आगामी बिहिबार नाम फिर्ताको समय दिएको आयोगले शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। सोही दिन उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभाको 18 सिटका लागि आगामी माघ 9 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। 18 सिटका लागि 45 जनाको उम्मेदवारी परेको छ। फागुन 20 गते 2 वर्षे कार्यकाल सकिने थप एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ।
प्रदेश 3 को हिउँदे अधिवेशन आज सुरु भएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले यसै अधिवेशनबाट प्रदेशको नाम र राजधानी टुङ्गो लाग्ने भएकाले यो अधिवेशन ऐतिहासिक हुने बताउनुभयो। राजधानी र नामको टुङ्गो लगाउन सहज बनाउने क्रममा केही ढिला भएको भन्दै उहाँले संविधानले व्यवस्था गरे अनुरूप मतदान प्रक्रियाबाट टुङ्गोमा पुर्याउने बताउनुभयो। यो अधिवेशनले गर्ने निर्णय विवादरहित बनाउन उहाँले सबैलाई अनुरोध गर्नुभयो। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका नेता इन्द्रबहादुर बानियाले नेकपाले आफ्नो प्रदेशको संसदीय दललाई निर्देशन दिने प्रक्रिया गलत भएको बताउनुभयो। राजधानी र नाम केन्द्रबाट टुङ्गो लगाउनु पर्ने थियो भने 2 वर्षसम्म जनतालाई किन अन्यलमा राखेको भन्दै उहाँले प्रश्न गर्नुभयो। कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार भोलि प्रदेशसभाको बैठक नबस्ने भएको हो। भोलि बैठक बोलाउने र सोही बैठकबाट स्थायी राजधानी र नामाकरण टुङ्ग्याउने कार्यतालिका सभामुख सानुकुमार श्रेष्ठले प्रस्ताव गर्नुभएको थियो। सत्तारूढ नेकपाभित्रै राजधानी र नामाकरणको विषयमा सहमति नहुँदा भोलिको प्रदेशसभा बैठक स्थगित भएको हो।
प्रदेश 3 को नाम नेवा तामसालिङ प्रदेश राख्नुपर्ने भन्दै विभिन्न जातीय संस्थाहरू विरोधमा उत्रिएका छन्। प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने तयारी गरेको भन्दै उनीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरे। उनीहरूले बागमती प्रदेश चाहिँदैन, पहिचान मेट्न पाइँदैन, प्रदेश 3लाई नेवा तामसालिङ प्रदेश नामाकरण गर लगायतका नारा लगाउनुका साथै ब्यानर प्रदर्शन गरेका थिए। विरोधमा आदिवासी जनजाति महासंघ, किराँत राई यायोख्या केन्द्रीय कार्य समिति, समाजवादी नेवा संघ लगायत संघ संस्थाको सहभागिता थियो। यस्तै जिल्लाका विभिन्न युवा सञ्जालहरूको अगुवाईमा प्रदेश 3 को स्थायी राजधानी हेटौँडामा कायम राख्न माग गर्दै मकवानपुरको हेटौँडामा प्रदर्शन भएको छ। प्रदेशसभा सदस्यलाई प्रदेशको स्थायी राजधानी हेटौँडा कायम गर्नका लागि अनुरोध गर्दै प्रदर्शन गरेका थिए। यसअघि सत्तारूढ नेकपाको सचिवालय बैठकले प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्न सिफारिस गरेको थियो।
सुदूरपश्चिम प्रदेशको मन्त्रीपरिषदको बैठकले प्रदेशसभाको हिउँदे अधिवेशन आगामी माघ 6 गते आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको छ। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन बोलाउने संवैधानिक व्यवस्था छ। आज बसेको मन्त्रीपरिषद बैठकले विभिन्न 10वटा कानूनहरू समेत स्वीकृत गरेको छ। बैठकले छाउपडी प्रथा उन्मूलन नीति 2076 स्वीकृत गरेको छ। प्रदेशको अस्पताल व्यवस्थापन समिति गठन आदेश 2076 संशोधन, प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। यस्तै मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवाका शर्त सम्बन्धी ऐन 2075 को दफा 11 बमोजिम सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ताले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन प्रदेशसभामा पेश गर्ने विषय स्वीकृत गरेको छ। सोमबारकै बैठकले साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2067 को मस्यौदा, निजी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को मस्यौदा समेत स्वीकृत गरेको छ। कोल्ड स्टोर च्याम्बर र राइपेनिङ च्याम्बर स्थापना तथा सञ्चालन कार्यविधि 2076, प्राकृतिक विपदबाट कृषि एवं पशुपन्छी व्यवसायको क्षेत्रमा पुर्याएको क्षतिमा राहत प्रदान सम्बन्धी मापदण्ड 2076 र सुदूरपश्चिम प्रदेश स्वयंसेवक परिचालन कार्यविधि 2076 समेत स्वीकृत गरेको मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव शिव सिंह ओलीले जानकारी दिनुभयो।
राजधानी सुर्खेतमा रहेका 1800 छाउगोठ भत्काउन विशेष अभियान सञ्चालन गरेको कर्णाली प्रदेश सरकारले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा गृह सचिव प्रेम राईले कर्णालीको राजधानी सुर्खेतमा रहेका 1800 छाउगोठ भत्काउन विशेष अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीयको सहभागितामै छाउगोठ नष्ट गरिन लागेको हो। अहिलेसम्म कसैबाट अवरोध आएको छैन। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट पनि छाउगोठ राख्दिन वा छाउगोठ बस्न दिने छैन भन्ने बेहोराको प्रतिबद्धतामा लिखित हस्ताक्षर गराउने कार्य प्रारम्भ भएको छ। गृह मन्त्रालयका अनुसार सुर्खेतमा 300, अछाममा 949, बझाङमा 7, जाजरकोटमा 1, सल्यानमा 2 र दैलेखमा 17वटा छाउगोठ भत्काइएको छ। जाजरकोटमा 4वटा छाउगोठ नष्ट गर्ने तयारी भएको गृह सचिव राईले जानकारी दिनुभयो। गृह सचिव राईका अनुसार कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, डोल्पा, रुकुम पश्चिममा छाउगोठ छैनन्। समितिले छाउपडी कुप्रथालाई निर्मूल पार्न गम्भीरताका साथ काम गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। यो प्रथालाई निरन्तरता दिनेलाई कानुनी कारबाहीको दायरामा तत्काल ल्याउन पनि समितिले गृह मन्त्रालय तथा सोको समन्वयका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सूचना तथा संचार प्रविधि मन्त्रालयको प्रस्तावमा सरकारले फ्रान्सबाट किन्न लागेको पैसा समेत छाप्ने क्षमताको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितताको आशंकामा संघीय संसदको सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। समितिमा परेको उजुरीका आधारमा लेखा समितिले प्रिन्टिङ प्रेस खरिदका विषयमा प्रिन्टिङ प्रेसका विज्ञ विजय प्रकाश मिश्र र सफ्टवेयर इन्जिनियर सुधीर राज पाण्डेसँग आज छलफल गरेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पाण्डे प्रधानमन्त्रीका IT विज्ञ हुनुहुन्थ्यो। समितिको बैठकमा विज्ञको रूपमा उपस्थित मिश्रले लागत मूल्यभन्दा करिब 7 अर्ब रुपियाँ बढाएर प्रस्ताव गरेको कम्पनीलाई खरिद अनुमति दिन लागेको भन्दै प्रश्न उठाउनु भएको थियो। मिश्रले 90 देखि 95 मिलियन युरो पर्ने मेसिनलाई 155 देखि 160 मिलियन युरो प्रस्ताव गरिएकाले त्यसमा अनियमितताको आशंका रहेको बताउनुभयो। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको प्रस्तावमा गत मङ्सिरमा बसेको मन्त्रीपरिषद बैठकले सेक्युरिटी प्रिन्टिङ सम्बन्धित उपकरण खरिद गर्ने निर्णय गरेको थियो। सरकारले फ्रान्सेली र जर्मनी कम्पनीसँग G2G मोडलमा सो उपकरण खरिद गर्न सम्झौता तयारी गरेको छ। समिति सभापति भरत कुमार शाहले G2G मोडलमा यसअघि पनि भ्रष्टाचार हुने गरेको उदाहरण प्रस्तुत गर्दै यस विषयमा छानबिन गर्ने बताउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावलीलाई लत्याउँदै भ्रष्टाचार गरेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
काठमाडौँबाट 2 साता अघि पक्राउ परेका 122 चिनिया आफ्ना नागरिक फिर्ता लैजान चीनले ट्राभल डकुमेन्ट जारी गरेको छ। नेपालस्थित चिनिया दूतावासले भिजा भएका 30 सहित सबै चिनियाको राहदानी रद्द गर्दै ट्राभल डकुमेन्ट जारी गरेको हो। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले चिनिया दूतावासबाट पक्राउ परेकालाई निष्कासन गर्न आवश्यक पर्ने कानुनी कागजातहरू आइपुगेको बताउनुभयो। उहाँका अनुसार सबै चिनियालाई निष्कासन गर्न दूतावासलाई प्राप्त ट्राभल डकुमेन्ट रुजु गर्ने काम भइरहेको छ। उनीहरूलाई कसुर अनुसार जरिवाना गराएर केही दिनमै डिपोर्ट गरिने पौडेलले बताउनुभयो। यसअघि हिजो जिल्ला प्रशासन कार्यालयले प्रहरी हिरासतमा रहेका सबै चिनियालाई अभद्र व्यवहारको कसुरमा दोषी देखाउँदै जनही 1000 रुपैयाँ जरिवाना गराएको थियो। नेपालमा बसेर चीनमा साइबर अपराध गरेको अभियोगमा उनीहरू गत पुस 7 गते काठमाडौँको मनमैजू, बाँसबारी र बुढानीलकण्ठबाट पक्राउ परेका हुन्।
नगरपालिकाका पदाधिकारीले एकल अधिकारमा पनि हस्तक्षेप र अतिक्रमण भएको गुनासो गरेका छन्। नगरपालिका संघले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीले तिनै तहको सरकारबीच तालमेल र समन्वय नहुँदा सेवा प्रवाहमा समस्या भएको बताएका हुन्। विराटनगर महानगर प्रमुख भीम पराजुलीले कानूनी अधिकार सुनिश्चित नहुँदा लक्ष्य अनुसारको कामकाज अघि बढाउन कठिनाई भइरहेको बताउनुभयो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका प्रमुख मोहन कुमार श्रेष्ठले स्थानीय तहको एकल अधिकार सूचीमा रहेको संवैधानिक अधिकार समेत संघीय सरकारले कुण्ठित गर्ने काम गरिरहेको गुनासो गर्नुभयो। संघीय सरकारले संवैधानिक अधिकारमा हस्तक्षेप गरेकाले काम गर्न असहज परिस्थितिको निर्माण भएको उहाँको भनाइ थियो। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहमा रहने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी संघीय सरकार अघि बढिरहेकाले लक्ष्य अनुसार स्थानीय तहले शैक्षिक गुणस्तर समेत कायम गर्न नसकिरहेको श्रेष्ठको भनाइ थियो। झापाको दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारीले प्रदेश सरकारले स्थानीय तहसँग समन्वय नगरी कानून निर्माण गर्दा कार्यान्वयनमा समस्या भएको गुनासो गर्नुभयो। नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुले साझा अधिकार सूचीमा रहेका 123वटा कानून खारेज हुनुपर्ने माग गर्नुभयो। तिनै तहका सरकारको संवैधानिक अधिकार सुनिश्चित हुने गरी नयाँ कानून बनाउनु पर्नेमा उहाँको जोड थियो। सोही कार्यक्रममा उपस्थित प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले संघीय सरकारले कानून निर्माण गर्ने क्रममा प्रदेश र स्थानीय तहको संवैधानिक अधिकार कटौती भइरहेको विषयमा ध्यानाकर्षण गर्दा पनि सुनवाई नभएको बताउनुभयो।
हिउँदियामा बसाइँ सरेर आउने पानी चराको गणना चितवनमा पनि सुरु भएको छ। बर्ड एजुकेसन सोसाइटीले संयोजन गरेको 18 जनाको टोलीले आज सौराहादेखि पूर्व राप्ती नदीमा पानी चरा गणना सुरु गरेको हो। राप्ती नदीको कसरादेखि पूर्वको भाग रिउ खोला र निकुञ्ज तथा मध्यवर्ती क्षेत्रभित्र रहेका ताल तलैयामा आउने चराको गणना सुरु भएको हो। सोसाइटीका सल्लाहकार टीका गिरीका अनुसार नेपालमा सन् 1987देखि पानी चरा गणना सुरु भएको हो। चितवनमा पनि सोही वर्षदेखि उनले चरा गन्दै आएका छन्। उनका अनुसार यी चराहरू जाडो धेरै हुने ठाउँबाट उड्दै न्यानो क्षेत्रमा आउने गर्दछन्। मङ्गोलिया, साइबेरिया, चीनको उच्च भाग, भारतको लद्दाख जस्ता ठाउँमा हाँस प्रजातिका पानी चराहरू यहाँ आउने उहाँले बताउनुभयो। बकुल्ला, जलकौवाहरू, हाँसका अनेक प्रजातिहरू जाडो छल्न यहाँ आउने गर्दछन्।
अब केही समाचार संक्षेपमा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्ने बारे नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज छलफल भएको छ। अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेल देउवालाई भेट्न काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवास पुग्नु भएको थियो। भेटमा सत्य निरूपण र बेपत्ता आयोग गठन चाँडै टुङ्ग्याउने विषयमा छलफल भएको महासचिव पौडेलले जानकारी दिनुभयो।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल आरामका लागि सपरिवार सिन्धुपाल्चोक जानुभएको छ। पत्नी सीता र परिवारका अन्य सदस्य सहित दिउँसो साँगाचोकगढी नगरपालिका 9 कदमबास पुगेका दाहाल भोलि काठमाडौँ फर्किनुहुनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छात्रवृत्तिमा अध्ययन सकेर खटाएको ठाउँमा नजाने स्वास्थ्यकर्मीलाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। छात्रवृत्तिमा एमबीबीएस र एमएस सम्मको तहको अध्ययन सकेर सम्पर्कविहीन स्वास्थ्यकर्मीलाई तत्काल सम्पर्कमा आउन उर्दी जारी गर्दै मन्त्रालयले अन्यथा अध्ययनमा भएको लगानी असुल उपर गर्नेतर्फको कानुनी कारबाही अघि बढाउने चेतावनी दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दियास्थित सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत आनन्द प्रसाद शाहलाई 10,000 रुपैयाँ घुससहित नियन्त्रणमा लिएको छ। आयोगको नेपालगञ्ज स्थित कार्यालयबाट खटिएको टोलीले जयनगर बारबर्दिया स्थित कार्यालयबाटै उनलाई पक्राउ गरेको हो। शाहले काठको लगत मिलाइदिने भन्दै सेवाग्राहीबाट 10,000 रुपैयाँ घुस लिएको आयोगको दावी छ।
म्याग्दीको धौलागिरी गाउँपालिका साथ हिला पोखरीमा सडक खन्ने क्रममा खसेको पहिरोले पुरिएर स्काभेटर चालक शेरबहादुर पुनको मृत्यु भएको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा निर्माणाधीन 62 मेगावाट क्षमताको नीलगिरी जलविद्युत आयोजनाको सवारी दुर्घटना हुँदा चालक अवन्त कुमार चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रामेछापमा भएको ट्र्याक्टर दुर्घटनामा रामेछाप नगरपालिका 7 का 19 वर्षीय सनम हायुको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। भूकम्प गएको करिब 4 वर्षको अवधिमा लमजुङमा लाभग्राहीका आधा घर पनि निर्माण हुन सकेका छैनन्। पहिचान भएका लाभग्राही संख्या 14,033 मध्ये 6,103 जनाको निजी आवास निर्माण भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार लमजुङमा पहिचान भएका मध्ये 13,444 जनाले अनुदान सम्झौता गरेका छन्। प्रहरी चौकी गिलुङ र प्रहरी चौकी गौडाको नयाँ भवन निर्माण सम्पन्न भएपछि जीर्ण भवनमा बसेर काम गर्दै आएका प्रहरी नयाँ भवनमा सरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा दुईवटा प्रहरी चौकी निर्माण गरिएको डीएसपी रविन्द्रमान गुरुङले बताउनुभयो। उहाँका अनुसार कोलासुन्तर गाउँपालिका 9 गिलुङ टक्सार र दुधपोखरी गाउँपालिका 6 गौडामा प्रहरी चौकीको नयाँ भवन निर्माण गरिएको छ। गिलुङको प्रहरी चौकी भवन भ्याट सहित 1,47,68,980 रुपैयाँ 45 पैसामा निर्माण भएको हो। बेसी सहर नगरपालिकाले सेवाग्राहीका लागि निशुल्क वाइफाईको व्यवस्था गरेको छ। सेवाग्राहीले इन्टरनेटको प्रयोग गरेर नगरपालिकाको वेबसाइट मार्फत सेवा सुविधा थाहा पाउन सक्नेछन्। नगरपालिकाले कार्यालय परिसरमा निशुल्क वाइफाईको व्यवस्था गरेको हो। नगरपालिकाका सूचना प्रविधि अधिकृत मुकेश कुँवरले अधिकांश सेवाग्राही इन्टरनेट चलाउन चाहने, सूचना तथा जानकारी लिन चाहने भएकाले नगरपालिकाले निशुल्क वाइफाईको व्यवस्था गरेको बताउनुभयो। च्युलो अर्थात् मुसा वर्गको स्वागतमा लमजुङका गुरुङ समुदायले स्योकै अर्थात् सामूहिक भोज खाएर लोसार मनाइरहेका छन्। पुस 15 गते बेसी सहरका सबै टोल मिलेर एक ठाउँमा जम्मा भएर स्योकै खाएका गुरुङ समुदायले टोल टोलमा विभिन्न कार्यक्रमको आयोजना गरी स्योकै खाने कार्यक्रमलाई जारी राखेका छन्। उनीहरूले गुरुङ समुदायका गण्यमान्यलाई बोलाएर स्योकै खाने गरेका छन्। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनको मूल्य आज प्रतितोला 500 रुपियाँले बढेर पुनः नयाँ उचाइमा पुगेको छ। सुन आज प्रतितोला 76,000 रुपियाँमा कारोबार भएको छ। यसअघि हिजो पनि सुन एकै दिन प्रतितोला 1,000 रुपियाँले बढेर 75,500 रुपियाँ पुगेको थियो। पुस महिनामा मात्रै सुनको मूल्य प्रतितोला 4,500 रुपियाँले बढेको छ। इरान र अमेरिका बीचको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्यमा उछाल आएपछि नेपाली बजारमा पनि त्यसको प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य करिब 7 वर्ष यताकै उच्च भएको छ। सुन प्रति औंस $1,580 हाराहारीमा पुगेको छ। यस्तै कच्चा तेलको मूल्य प्रति ब्यारेल $70 पुगेको छ। स्थानीय बजारमा चाँदीको मूल्य पनि प्रति तोला 20 रुपियाँले बढेर 920 रुपियाँ पुगेको छ। सुनचाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएपछि कारोबार सुनसान प्राय रहेको व्यवसायीहरू बताउँछन्।
धितोपत्र बजारमा आज 82 करोड रुपैयाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको धितोपत्र बजारमा आज 82,25,82,000 रुपैयाँ बराबरको कारोबार भएको हो। कारोबार हुने साताको दोस्रो दिन बजार परिसूचक नेप्से 18.26 अङ्कले बढेर 69 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 13 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 71 करोड 24 लाख रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी लघुवित्त कम्पनी समूहको उपसूचक 33.98 र बैंक समूहको उपसूचक 25.86 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 178 कम्पनीका 10,726 कारोबारबाट 26,83,610 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्ली स्थित प्रसिद्ध जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूका विद्यार्थीमाथि भएको आक्रमणको विरोधमा भारतका विभिन्न स्थानमा आज प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा केही स्थानमा झडप समेत भएको छ। केही नकाबधारी हिजो साँझ विश्वविद्यालयमा प्रवेश गरी विद्यार्थीमाथि जथाभावी ढुङ्गा, लाठी र रड प्रहार गर्दा 40 बढी घाइते भएका छन्। सो घटनाको विरोधमा राजधानी दिल्ली लगायत चण्डीगढ, बेंगलोर, मुम्बई र हैदराबादमा प्रदर्शन भएको हो। विश्वविद्यालयमा भड्किएको हिंसा सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि त्यसको चौतर्फी विरोध भएको छ। आक्रमणको कारण खुलेको छैन, तर आक्रमणमा भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदको संलग्नता रहेको आरोप विद्यार्थीले लगाएका छन्। प्रहरीले घटनाको छानबिन थालेको र केही संदिग्धलाई नियन्त्रणमा लिएको जनाएको छ। छात्रावासको शुल्क बढाएको भन्दै जेएनयूमा केही समय यता प्रदर्शन भइरहेको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। हिजो पनि शुल्क वृद्धिबारे छलफलका लागि भेला भएका विद्यार्थीमाथि आक्रमण भएको हो। विश्वविद्यालयको अवस्था अझै सामान्य बनि नसकेको बीबीसीले उल्लेख गरेको छ। यस्तै जेएनयूका भूतपूर्व विद्यार्थी र सर्वसाधारणहरूले दिल्लीस्थित क्याम्पसमा भएको घटनाको विरोध गर्दै काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्दै उनीहरूले जेएनयूका विद्यार्थी तथा शिक्षकहरूको मागमा ऐक्यबद्धता जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक विरुद्ध कडा नाकाबन्दी लगाउने चेतावनी दिनुभएको छ। अमेरिकी सेनालाई फिर्ता पठाउने संकल्प प्रस्ताव इराकी संसदबाट पारित भएपछि ट्रम्पले यस्तो चेतावनी दिनुभएको हो। ठूलो रकम खर्चिएर असाधारण किसिमको सैन्य आधार शिविर इराकमा खडा गरेको भन्दै ट्रम्पले त्यसको भुक्तानी नभएसम्म नछोड्ने बताउनु भएको छ। अमेरिकाले इराकको बगदाद स्थित विमानस्थल नजिक मिसाइल आक्रमण गरी इरानका उच्च सैन्य कमान्डर कसिम सोलेमानीको हत्या गरेपछि तनाव बढ्दो छ। इरानले त्यसको बदला लिने बताउँदै सन् 2015मा भएको आणविक सम्झौता तोडेको घोषणा गरिसकेको छ। सोलेमानीको मृत्युपछि इरानी कुद्स फोर्सले नेतृत्व पाएका स्माइल कानीले मध्यपूर्वबाट अमेरिकी फौजलाई हटाएरै छोड्ने बताउनु भएको छ। इस्लामिक अतिवादी संगठन IS विरुद्धको लडाईँका लागि इराकमा मात्रै 50,000 बढी अमेरिकी सैनिक तैनात छन्।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलका आजका दुवै खेल बराबरीमा सकिएका छन्। शीर्ष दुई क्लब मनाङ मर्स्याङदी र मच्छिन्द्र फुटबल क्लबले 2-2 तथा जावलाखेल युथ क्लब र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। आजको खेलसँगै मनाङ, मच्छिन्द्र र जावलाखेलले आफ्नो अपराजित यात्रालाई पाँचौं खेलसम्म पुर्याएका छन्। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा फेमी जोसुवाको गोलबाट मनाङले दोस्रो मिनटमा नै अग्रता बनाएको थियो, तर दोस्रो हाफको पहिलो मिनटमा नै सुजल श्रेष्ठले मच्छिन्द्रका लागि गोल गरेपछि खेल बराबरीमा आयो। 80औं मिनटमा सोमिद एद लायजाले गोल गरेपछि मच्छिन्द्र 2-1 को अग्रता बनाउन सफल भयो, तर 78औं मिनेटमा रञ्जन विष्टको स्थानमा मैदान छिरेका विमल राणाले त्यसको 10 मिनटपछि गोल गर्दै मनाङलाई पराजित हुनबाट बचाए। बराबरीपछि पनि मनाङ 11 अङ्कमा शीर्ष र मच्छिन्द्र 10 अङ्कमा दोस्रो स्थानमा कायम छ। आज दशरथ रङ्गशालामा जावलाखेल र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेले। चौथो स्थानमा रहेको अपराजित जावलाखेलको 9 अङ्क भएको छ भने एनआरटीको भने 5 अङ्क भएको छ। लिगमा भोलि हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीले जितको खाता खोल्न सकेका छैनन्।
सुनसरीमा जारी दोस्रो मनमोहन मेमोरियल एक दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले पहिलो जित दर्ता गराएको छ। इनरुवा क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले आयोजक एमएमसीसीलाई 83 रनले पराजित गर्यो। वर्षाका कारण 45 ओभरमा छुट्याइएको खेलमा एपीएफले दिएको 205 रनको लक्ष्य पछ्याएको एमएमसीसी 36 ओभर 2 बलमा 121 रनमा अल आउट भयो। 8 जनाले दोहोरो अङ्कको स्कोर गर्न नसकेको आयोजकको इनिङ्समा रवि रोयले 26, रूपेश श्रीवास्तवले 23 र विवेक मेहताले 15 रन बनाए।
उसलाई सस्तैमा समेट्न सूर्य तामाङले 4, बसन्त रेग्मीले 3 र यज्ञमान कुमारले 2 विकेट लिए। यसअघि इनरुवा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको एपीएफ 43 ओभरमा 4 बलमा 204 रनमा अलआउट भएको थियो। सुमित महर्जनले 83 र शङ्कर राणाले 36 रन बनाएपछि एपीएफ उच्च योगफल बनाउन सफल भयो। आयोजकका लागि सरोज बस्नेतले 4 तथा भोपाल लुइटेल, सोनु मण्डल र अल्फाज मन्सुरीले समान 2 विकेट लिए। लिगमा भोलि समूह ए अन्तर्गत आयोजक एमएमसीसी र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ। प्रतियोगितामा कायम रहन जित्नै पर्ने दबावमा रहेको आयोजकको टोली पराजित भए समूह एबाट आर्मी र एपीएफ अघिल्लो चरणमा प्रवेश गर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।